देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
आज यो बक्स अफिसको शुभारम्भ, औपचारिक शुभारम्भ गरिएको समारोहको दिन यो कार्यक्रमको अध्यक्षता गर्नुहुने मन्त्रालयका निमित्त सचिवज्यू, छ यो तपाईहरुको एउटा लामो सपना थियो र सपनाहरू साकार हुन्छन् भन्ने प्रमाण एउटा यही हो। यहाँभन्दा अरू केही पनि छैन। त्यसैगरी राष्ट्रले अठोट लिएको छ समृद्धिको र रूपान्तरणको, सामाजिक न्यायको र राष्ट्रिय स्वाभिमानको। यी पनि हाम्रा सपना हुन्। जसरी यो क्षेत्रको एउटा सपना एउटा 2-3 वर्षको अथक प्रयास र परिश्रमले सम्भव भयो, एकताबद्ध प्रयासले, त्यसै गरी आज राष्ट्रले लिएको मूल संकल्प पनि सफल हुन्छ। जसरी यहाँ तपाईहरुले मौरीले झैँ काम गर्नुभयो र यो आज सुखद परिणाम आयो। यसको बारेमा विवादहरू थिए, दबावहरू पनि थिए, विवाद मात्र थिएन, दबाव पनि थियो कि यसमा गइहाल्नु हुँदैन, यो एकैचोटि देशभर जानुपर्छ। मैले सोचेँ, मन्त्रालयले सोच्यो, सबै कुरा बनिसक्न त हजारौं वर्ष लाग्न सक्छ। जहाँबाट सम्भव छ पहिलो पाइलो त्यहीँबाट सार्नुपर्छ। त्यसैले आज भ्यालीभित्र यो काम सुरु भयो। म विश्वास दिलाउन चाहन्छु, हामी सिनेमा हलहरूको वर्गीकरण पनि गर्दैछौँ एक प्रकारले। अब छाप्रोमै चल्ने सिनेमा हलमा त यो कुरा तत्काल नआउला, तर जुन हल जस्तो देखिन्छ ती सबै ठाउँमा मन्त्रालयले पनि आवश्यक सपोर्ट गरेर, बोर्डले पनि आवश्यक लगानी गरेर हामी ती सबै ठाउँमा जान चाहन्छौँ। यसको मुख्य मकसद त्यही हो जस्तो लाग्छ, लगानीकर्ताहरू सुरक्षित बनुन्, कलाकारहरू भोको पेट नहिँडुन्, परिश्रमको मूल्य पाउन् र राज्यले पनि यस क्षेत्रमा आउने राजस्व प्राप्त गरोस्। समग्रमा यो एउटा फिल्म उद्योग बनोस्। हामीले किन बलिउड र हलिउडको मात्रै कुरा गर्ने? नाम त यहाँ पनि कलिउड दिइएको छ, तर हाम्रो कलिउड वास्तवमा बेहाल छ, बामे सर्दैछ। यसलाई सफल बनाउनको निम्ति कति लगानी छ मलाई त थाहा छैन। मलाई लाग्छ धेरैजसो निर्माताहरू यसमा लागेपछि माझी दाईको जालमा परेको वा बल्छीमा परेको माछा जस्तो हुन्छन् होला। चाराको आशले हाम फाल्यो, घाँटीमा पासो लागेर ती ठहरे। के के नै हुन्छ भनेर लगानी गरिहाल्छन्, अब आउँदैन। अनि आगोले पोलेको आगैले सेकाउने भनेर थाल्दा थाल्दै घर पनि जान्छ, खेत पनि जान्छ, गहना गुरिया पनि जान्छ, जिन्दगी पनि जान्छ। यो एउटा दर्दनाक अवस्था हो। हल एकचोटि लगानी हुन्छ, मोटै रकम लगानी होला। फिल्म त अहिलेसम्म हाम्रो कति करोडको महँगो फिल्म बन्यो, सायद पत्रकार साथीहरूलाई थाहा होला, यस क्षेत्रमा जसले रिपोर्टिङ गर्नुहुन्छ। म उहाँहरूलाई पनि भेटेर ल्याउँला जानकारी। मैले सुने अनुसार कतिवटा रिलिज हुन्छ वर्षमा हाम्रो, आधा पनि प्लस भयो भन्ने सुनिँदैन, थोरै होलान् सफल हुने। एउटा कारण त यही पनि होला, अर्को पनि चिज छ। तपाईहरुले अपेक्षा राख्नुभएको छ र मन्त्रालय र व्यक्तिगत रूपमा म स्वयं सिन्सियर छु।
त्यो के हो भने अब हामीले अर्को पनि नीति लिएर आएका छौँ। त्यो के हो भने यो विज्ञापनहरूमा डबिङ गर्ने कुरा छ नि, भाषा चाहिँ हाम्रो, कलाकार चाहिँ अर्कैको, त्यो चाहिँ हामी बन्द गर्दैछौँ है। अब सरकारले कामै गरेन भनेर आलोचना नि सुरु भएको छ। काम त भर्खर आज साउन 1 गतेदेखि थाल्यो, यो चाहिँ सरकारले, ओली सरकारले यो त थाल्यो नि। एउटा पत्रकारहरूलाई अर्को पनि कुरा छ, त्यो पनि अर्को काम थाल्यो। हिजैबाट पत्रकारहरूले पनि बैंकबाटै आफ्नो तलब पाउनेछन्, अब टेबल मुनिबाट होइन। हिजै घोषणा भयो त्यो। अर्को पनि काम सुरु भयो। कलाकारको जस्तै पत्रकारको पनि बिहाल छ, जसोतसो गरेर काम गर्छन्, पेन्सन पाउने होइन। अनि उमेर छौन्जेल पसिना बगाउँछन्, पछि ट्याब्लेट खाने पैसा पनि हुँदैन, सिटामोल खाने पनि। त्यसैले हामीले हिजै सुरु गऱ्यौँ कि पत्रकारको वृत्तिकोष पनि हामीले 1 करोड रुपियाँको हिजोबाट सुरु गऱ्यौँ। त्यसको कार्यविधि पनि बनिसकेको छ, अब कार्यान्वयनमा जान्छ र नेक्स्ट इयर हामी त्यसलाई 3 करोड पुर्याउँछौँ। यता चलचित्र कर्मीहरूको पनि अस्ति वसुन्धरा दिदी आँसु झार्न मात्रै बाँकी हुनुहुन्थ्यो। कलाकारहरू आँसु झार्न नै छिटो झार्छन्, बानी नै लागे हुन्छ, हाँस्न पनि छिटो हाँस्छन्, आँसु पनि छिटो झार्छन्, रिस पनि चाँडै देखाउँछन्। अस्ति राते काइँलालाई भेटेको थिएँ, 10 मिनट ढिलो जाँदा झट्टी फाल्ने हो कि भन्ने डर लागेको थियो मलाई, उहाँले आयोजना गरे एउटा कार्यक्रममा। जे होस्, यो के हो भने फिल्म क्षेत्र जीवनसित जोडिएको छ, संस्कृतिसित जोडिएको छ, परम्पराहरूसित जोडिएको छ, समग्रमा देशको गौरवसित पनि जोडिएको छ। हामी कलाकारहरूलाई चाहिँ सामान्यतया खेलाडी र कलाकारलाई चाहिँ राष्ट्रका गहना हुन् भन्ने गर्छौँ। अब गहना त लाएर हिँड्ने हो, त्यसले चाहिँ जीवन बोक्छ भन्ने मलाई लाग्छ। त्यसैले यो क्षेत्रले जे अपेक्षा गरेको छ ती क्रमशः पुरा हुँदै जानेछन्। मैले यति बताएँ कि नीति र कार्यक्रममा सरकारले जे घोषणा गर्यो फिल्म उद्योगको क्षेत्रमा, सञ्चारको क्षेत्रमा, यो मन्त्रालयसित जोडिएको वा सबै मन्त्रालयहरूसित जोडिएका क्षेत्रमा हामी पेरियोडिक प्लान बनाएर काम गर्दैछौँ। अब तपाईँहरू चाबेलको बाटो हेरेर अहिले रिसाइराख्नु भएको छ, यहीँ भइरहेछ नि त कार्यक्रम। रातारात हामीले खाल्डो पारे होइन, खाल्डो पुर्न टाइम लाग्छ। हामीले छिमेकी देशहरूको पनि युद्धका काली लाग्दा कथाहरू झेलेका छौँ। यही देशमा पनि हामीले त्यो भोग्यौँ। भर्खर हामी तङ्ग्रिँदैछौँ र भर्खरै हामीले राजनीतिक स्थिरता पनि प्राप्त गरेका छौँ। त्यसैले सबै क्षेत्रमा प्रगति सम्भव छ। आशावादको सञ्चार हामीले गराउनुपर्छ, त्योतर्फ हुन्छ। मैले अघि किन भने त्यो विज्ञापनमा क्लिन फिट भन्छ नि, त्यो पत्रकारिता जगतलाई नै फाइदा छ, कलाकारिता जगतलाई नै फाइदा छ, त्यो गरेरै छोडिन्छ। मैले त्यही भएर अघि नै भने, यसमा यो लागू गर्नुहुन्छ र हुँदैन भन्ने कुरामा विवाद र दबाब दुइटै थियो। हो, त्यसमा पनि दबाब आउँछ, त्यसको दबाब चाहिँ देशभित्रको मात्रै नभएर अन्तको पनि आउन सक्छ। त्यतिखेर तपाईँहरूलाई लाग्दो हो ओली सरकार थर्र कामला, काम्दैन, नकामिकन काम गर्छ। किनभने यो देशको आफ्नो भविष्यसित जोडिएका कुराहरू र आफ्नो देशको नीति निर्माण गर्ने, फैसला गर्ने अधिकार सम्पन्न जनताले पत्याएको सरकारको त्यो काम गर्छ। कुनै लघुताभास र हिंताबोध छैन, राख्नु पनि हुँदैन। तपाईँले जब प्रगतिको आशा गर्नुहुन्छ भने अलिकति धैर्यता र अलिकति समर्थनको पनि आशा हुन्छ, सरकारलाई पनि आशा हुन्छ, कलाकारलाई पनि। कलाकारलाई तालीको भन्छन् नि होइन, नेतालाई चाहिँ गालीको भन्छन् के अरे, ताली चाहिँ दुईटा। नेतालाई काली मात्रै नगर्नुहोस्, हामीले सङ्कल्प लिएका छौँ, सङ्कल्प साकार गर्ने अभियानमा हामी छौँ। त्यस हिसाबले यो क्षेत्रमा पनि क्रमशः अब कहाँ ध्यान जानेछ, ठुला सहरहरूमा रहेका फिल्म हलहरूतर्फ अब हाम्रो आँखा त्यतातिर जाँदैछ। विराटनगरमा के छ, भरतपुरमा के छ, पोखरा र वीरगञ्जमा के छ, बटौलीमा के छ, यी चिजहरू क्रमशः यो बोर्ड, मन्त्रालय, तपाईहरू सबै साथै लयमा लय मिलाएर हिँड्नुपर्छ भन्ने मलाई लाग्छ। यदि यो क्षेत्रको राम्रो गरेको हो भने। हामीले अर्को पनि कुरा राखेका छौँ नीति र कार्यक्रममा, सायद तपाईहरूले छलफल गर्नुभएको छैन होला। पत्रकारिता क्षेत्रको यो क्षेत्रको जगतमा पनि साथीहरूको के छ भने रिपोर्टिङ कसले नाचेको कस्तो भयो, कसले हाँसेको कस्तो भयो मात्रै पढ्छु म। तर नीतिमा पनि कहिलेकाहीँ कलम चलाइदिनुहोस्, गभर्मेन्टले के नीति लिएर आउँदैछ यो एका होस्। हामीले सन्देशमूलक चलचित्रहरूको लागि केही सहुलियतको व्यवस्था गर्छौँ भनेका छौँ। त्यो के हो र किन भन्या भने नरिसाउनु होला, माफ गर्नुहोस् है। मैले निरसा दाईलाई भनेको थिएँ उहाँले भेट्न आउँदा, सायद अरू अरू पनि हुनुहुन्थ्यो, सिनियर कलाकार साथीहरू हुनुहुन्छ, मैले सबैको नाम लिन सकिनँ। समुचित त मेरो अब बास्कोटा हो, अब दाई नै पर्नुभयो, फेरि यसले यता जोडिहाल्यो भन्नु होला। उहाँ पनि आउनु भएको थियो। मैले के भने भने लौ त महेन्द्र राजमार्गको 10 किलोमिटर तल तपाईँहरूको नाम सुनियोस्, लौ त तपाईँहरूको चर्चित सेलिब्रिटीहरूको हाम्रो पुरानो जमानाको, वर्तमान जमानाको, अब आउने जमानाको तल तलसम्म होर्डिङ बोर्डहरूमा वा डिस्प्लेहरूमा फोटो झुन्डाको देख्न पाइयोस् न त। अन्त अन्त जाँदा देखिन्छ। नाम त मलाई थाहा हुँदैन कलाकारहरूको, विदेशमा के थाहा हुने, नेपाली त सबै चिनिँदैन बुझिँदैन। अब आनी बानी भने त झन् थाहा नै हुँदैन नि, त्यो त एकदम टाढाबाट भेटघाटै कम हुन्छ, पर्दामा देखिने हो, त्यहीँको अभिनय मनपर्छ, हाँस उठ्या नि ती हाँस्या पनि ती मनपर्छ, रिसाएको नि ती मनपर्छ, बाँकी के हुन्छ र दर्शकलाई। तर एउटा चरित्र निर्माणको, राष्ट्रिय चरित्र निर्माणको निम्ति महत्त्वपूर्ण राख्ने यो क्षेत्र थुप्रो भूभागमा हाम्रो यो स्थापित हुन सकेका छ। तपाईँहरूलाई कस्तो लाग्छ? चलेका कलाकारहरूको, मैले राजेश हमाललाई भेटेँ नि त्यही भन्थेँ, उहाँको के अरे नाम शङ्कर कि के शङ्करे शङ्कर रे भनेर मैले रेफलाई अन्यथा नलिनु होला फेरि। त्यो उहाँ कराइरहेको यस्तो तल देखिन्छ त, त्यो तलको भागमा मैले अघि उल्लेख गरेको ठाउँतिर मैले एउटा पनि होर्डिङ बोर्डमा देखिनँ। त्यहाँ हाम्रो भाषामा चलेको, खास गरी नेपाली भाषामा चलेको देखिन्छ। मैथिलीको पनि म कमै पाउँछु, भोजपुरी। हामीले हाम्रो भाषा कतिवटा छ भनेको छौँ। नेपाली त मूल भाषा, माध्यम भाषा नेपाली जनताको। राष्ट्रभाषाहरू कति छन्? भाषाको सबलतासँगै कलाको समृद्धि हुन्छ भन्ने कुरा यो क्षेत्रले राम्रोसित थाहा पाउनुपर्छ। अङ्ग्रेजी चाहिँ जम्मैतिर, नेपालीमा के केही न केही बनाएर नेपालभित्रै पनि त्यहाँ त्यो हेर्छ जुन उसको भाषामा बनाइन्छ। इन्डियामा के छ थाहा छैन, तेलुगुमा कति कति, मराठीमा के के, हिन्दीमा कति, अङ्ग्रेजीमा कति। यो नबनोस् भन्ने कुरा होइन, कुनै भाषाप्रतिको मोह वा वितृष्णा होइन, तर त्यहाँ पनि हामीले जोड्नुपर्छ। यो कलाकारिता क्षेत्र र खेलकुद क्षेत्रले चाहिँ के गर्छ भने राष्ट्रियता नै जोडिदिन्छ। मैले 2008 वा कतिको स्पेनले कहिले जितेको थियो वर्ल्ड कप, तातो तातो छ त्यही भएर भने। क्याटलान र अर्को क्षेत्र करिब करिब टुक्रिने तहमा पुगेको थियो, विवाद त्यस्तो थियो, देश टुक्रिने तहमा। तर वर्ल्ड कपले स्पेनलाई एकीकृत गरिदियो, किनभने नेसनल टिम एउटै बन्यो। उनीहरूले सौभाग्यवश त्यसै साल वर्ल्ड कप जिते। उनीहरू फर्केर जाँदा त्यहाँ चाहिँ क्याटलान र अरूको कुनै विभेद रहेन, देश नै झुम्यो।
जित त एकैछिनको खुसी हो, 4 वर्ष त्यो दिन जित्यो सिद्धि भयो भने 4 वर्षपछि अर्कैले जित्यो, थाहा थियो। तर क्षणिकमा भए पनि मान्छे यति भावुक चिज हो, ऊ क्षणमै अचम्मको शक्ति निकालिदिन्छ। त्यसैले यो मानव सागर हाम्रो देशको जुन छ, हामी भूगोलमा कतिौँ नम्बरमा छौँ? सायद 90औँ 91औँ कतिमा छौँ, म जोग्राफीको पनि थाहा छैन। जनसङ्ख्यामा त हामी 41-42औँ नम्बरको देशमा पर्छौँ हो संसारभरिमा। सानसानो ठानेको छ, सानसानो ठानेको छ, फिल्म उद्योग ओह्रालो लागेको छ भनेको छ। निकै राम्रो त्यहाँको जनजीवनसित जोडिएका यस्ता विषयवस्तुहरू आयो भने राष्ट्रिय मूलधारमा राजनीतिको, कलाको, साहित्यको, विकासको, संस्कृतिको, दुःख सुखको र प्रगतिको त्यो धारमा उनीहरूलाई जोड्न सकियो भने उनीहरू खुसी हुँदा यो भाषा समृद्ध हुन्छ। भाषिक समृद्धिले अरू धेरै चिजलाई पनि राम्रो गराउँछ होला। त्यसले कला र संस्कृति त्यही भाषासित जोडिएर आएको हुन्छ। अब हाम्रो यहाँ अर्को एउटा चिज छ, मैले भन्न मागेँ यो क्षेत्रको। पैसा त राखिया छ उद्योग के अरे चलचित्र नगरी। प्रधानमन्त्रीको शब्द सापट लिने हो भने नेपालभन्दा संसारमा चलचित्र नगरी काहीँ पनि छैन ठुलो नेचुरल चलचित्र नगरी। जनकपुर गए एक थोक पाइन्छ, चितवन गए गैँडा पाइन्छ, माथि गए हाप्रे पाइन्छ, डाँफे मुनाल जम्मै पाइन्छ। त माथि 200 किलोमिटर माथि जाँदा संसारको सबभन्दा अग्लो देश के अरे सगरमाथा पाइन्छ। चेचनाबारी पुगे समुद्री सतहबाट पनि थोरैको पनि एउटा भाग पाइन्छ। छ त हाम्रो देशको डाइभर्सिटी जीवनमा, संस्कृतिमा, नेचरमा सबैतिर छ। मुस्ताङको देखाउँदा मैले त थिन्लेको क्याराभान हेरेको, एरिक भ्यालीको हो क्यारे बनाएको त उनी निर्माता। त्यो तिलिचो त्यतातिरको जीवन देखाउँदाखेरि बेग्लै रोमाञ्चकता पैदा हुन्थ्यो। सायद त्यो छनौटमा पनि पर्यो क्यारे कतिौँ नम्बरमा। लगानी धेरै थियो होला, आर्ट राम्रो प्रयोग गरियो होला, बुद्धि धेरै लगाइयो होला, तर हाम्रो पनि यो क्षेत्रमा यति त बुद्धि नभएको मान्छे त छैन होला हामी। त्यसैले हामी सबै मिलौँ। यसको अर्थ के हो भने त्यस क्षेत्रको यो फिल्म नगरी बनाउने जुन कुरा छ नि, अब कहाँ बनाउने कहाँ बनाउने, विवादै विवाद। चरीकोटमा कहाँ भन्यो एक हुल आउँछ त्यो भन्छ। अस्ति अलि प्रतिष्ठित कलाकार साथीहरू, हुन त सबै प्रतिष्ठित, किनभने घर परिवारभन्दा बाहिर जसलाई चिन्छन् नि, नातागोताभन्दा बाहिर, त्यो यसै प्रतिष्ठित। उसको दायरा ठुलो भयो नि त, प्रतिष्ठा त कमायो नि त उसले, केही कारणले त चिन्छ, यत्तिकै त चिन्दैन। काहीँ न काहीँको सफलता वा केही न केहीको योगदानले चिनिन्छ। अनि एक थरी आउनुभयो, खरी ढुङ्गा गर्नै पर्छ। अर्को थरी आउनुभयो, मुस्ताङ यसै छ त त्यहाँ गर्नुपर्छ। अर्को थरी आउनुभयो, पालुङटार राम्रो हो। फेरि अरू आउनुभयो, पोखरा जस्तो कहाँ होला र, त्यो त आफैमा नगरी, सुन्दरी नगरी त्यो चाहिँ झन् छ। यो कहाँ गर्ने कहाँ गर्ने कहाँ गर्ने, म त निकै अलमलमा। मदन दास श्रेष्ठलाई भेटे ती हुनुपर्छ भन्नुहुन्छ, खरी ढुङ्गा। यो हामीले गर्न पर्छ। यसमा सरकारको प्रष्ट दृष्टिकोण छ। हामीले केही बजेट त छुट्याएका छौँ, त्यो चाहिँ हात्तीको मुखको जिरा हो। त्यसमा निजी क्षेत्र भन्नाले लगानीकर्ताहरू, फिल्म हलवालाहरू पनि। अब यहाँ चाहिँ विकास गर्ने फिल्मको भनेर राख्या के छ, एक वर्षमा कम्तीमा 3 महिना नेपाली फिल्म चलाउनै पर्ने। गजबले फस्टाउने भयो यो उद्योग। एक वर्षमा कति महिना हुन्छ, कति दिन हुन्छ, अनि 3 महिना नेपाली फिल्म चलाउनै पर्ने रे। अनि कलाकार पनि गजबले बाँच्ने भए, फिल्म उद्योग पनि फस्टाएको फस्टाइ हुने भयो। यस्तो हुन्छ र त्यसमा पनि संशोधन हुनुपर्छ।
कमसेकम 6 महिना त चलाऊ, 50% चलाऊ न, अनि नै हुन्छ। अब हल मालिकहरूलाई साह्रै घाटा पर्छ भने अर्को के हुन्छ त? यो उद्योग यत्तिकै नेपाली नेपालमै रमाउन पनि त सिके भयो नि त। टाइटानिक नै हेर्नुपर्छ र? यहाँ पनि होला नि त। जलसमाधि योगमायाले गरे फिल्म बन्यो, बन्यो। बीपी कोइराला भन्दा पनि पहिला, पुष्पलाल भन्दा पनि पहिला होइन र? राणा शासनका विरुद्ध एकजना महिलाले निस्केर गरेको त्यत्रो जलसमाधि तरुण कि अमर के कुन नदी तमोरमा के के का विरुद्ध थियो त्यो? सती प्रथाकै विरुद्ध थियो होला नि होइन र? विभेदको विरुद्ध थियो होला नि होइन र? त्यतिखेर नि महिला थिए, आज पनि छन्। त्यसमा चाहिँ हाम्रो लेखक, कलाकार, आर्टिस्ट के ध्यानै जाँदैन। त्यो चाहिँ बडा क्रान्तिकारी छुनै नहुने चिज बन्यो। दरबारभित्रको मात्रै बनाउनु पर्ने, बसन्ती बन्ने किनभने राणाहरूको, सेतो बाघ बन्ने किनभने राणाहरूको। मैले अस्ति यहाँ हेरी सबै भात खुवाएको पनि, लिटो खुवाएको पनि, बिहा गरे पनि एउटा चाहिँ थिएन त्यहाँ, सबै त्यहाँ छ त माथि। अनि यो चाहिँ हिस्ट्रीसित देशको गौरव जोडिएर आएको चिजलाई भुलेर यो क्षेत्र जान सक्छ कि सक्दैन? मेरो विचारमा नयाँ पुस्ताले पनि यही विरासतमा, यही धरतीमा उभिएर म नेपाली हुँ भनेको छ, छैन र? देशप्रेम भने त्यही होला। अब यहाँ त लडाइँ हेर्नुहोस्, हाम्रो आकाश अधिकारी र जीवन मानन्धर माननीयज्यूको त झन्डै दनका दनक राख्न हुन्छ र राख्नुहुन्न। ध्यान त यता गइदिनु पर्यो कि हामीसित के छ त्यस्तो विशिष्ट चिज, त्यो विशिष्टताको पहिचान गर्नुहोस्। कला हिस्ट्रीसित नि जोडिएर आएको हुन्छ होला, कला मानव जीवनसित जोडिएर आएका चिज हुन्छ नि। केमा मान्छे रमाउँछ, केमा मान्छे दुखी हुन्छ? छाउपडी देख्दा दुःख लाग्दैन, बोक्सी देख्दा दुःख लाग्दैन, चिल्लो बाटो देख्दा खुसी लाग्छ मान्छेलाई, फुलबारी देख्दा झन् रमाउँछ, तालमा पुग्दा झनै खुसी हुन्छ होला, रारा पुग्दा, तिलिचो पुग्दा, फेवा मात्र किन जानु छ नि। त्यसैले लेखकहरूलाई पनि मेरो अनुरोध छ, फिल्म जसले लेख्नुहुन्छ यसो पैसा कमाउन खाद्रा खुद्रु चड्के मड्के यही हालिदियो नुन खुर्सानी चट्टचुट्ट भयो, खाद्रा खुद्रु देखायो, नाफामा गयो, ठिक छ, यो पनि नाफा ठिक छ, यो राम्रो छ। घाटामा जानु त भन्दै भन्दैन सरकारले, घाटामा गएर उद्योगै हुँदैन। तर केही त गम्भीरता पनि पस्किनुहोस्, केही त नयाँ पुस्तालाई हामी यहाँबाट उठेर आएका थियौँ त भन्ने बनाइदिनुहोस्। खोइ नाला पानी बनाएको छ, बन्दैछ, गुड, बन्छ भने राम्रो,
सुटिङ सक्यो भर्खर।
ठिक छ। मैले खालि झकझक्याइदिन खोजेको, म जान्दछु भनेर मैले भने होइन। साँच्चै भन्नुहुन्छ भने वर्षमा 3टा चाडा नि हेरे आउँदैन मैले चाहिँ। हाम्रो समस्या यही छ फेरि। अब म हेर्न थालौँ होला, बोलाउँदा नि बोलाउनुहुन्न फेरि, यसले राजनीति मात्रै गर्छ भन्ठान्नुहुन्छ क्या अरे। अब त बोलाउनुहोस् न, तपाईँहरूकै क्षेत्रको मन्त्री भएँ म, निम्ता पनि मागेँ, त्यही छ, गरौँ, नयाँ पुराना सबै मिलाउँ। निरसादेखि शिवश्रेष्ठ, शिवश्रेष्ठ पुरानो होइन क्या अरे, अनि जे होस् गरौँ। भुवन केसी त सदाबार हिरै हो होइन, छँदैछ, उहाँसित नि हिजो कि अस्ति भेट भएको थियो। गरौँ, सबै मिलेर गरौँ, किनभने पुस्तालाई, आउने पुस्तालाई यो क्षेत्र पनि हाम्रो निम्ति उत्तिकै महत्त्वपूर्ण छ भन्ने कुराको बोध गराइदिउँ र यसमा पारङ्गत पनि बनाइदिउँ। त्यसो भयो भने राम्रो हुन्छ। र त्यो फिल्म नगरी चाहिँ निजी क्षेत्र समेतको संलग्नता विषय मेरो त्यहाँ थियो कि यता यता अलिअलि बक्या जस्तो भयो। त्यो चाहिँ हलवालाहरूले पनि चाहिँ फिल्म नै नभएले हल बनाएर के गर्ने त? फिल्म हलवालाले नि त बैङ्कलाई पैसा तिर्नुपर्छ कि अरे, ज्वाइँ होइन दान दिनलाई, पछि के गर्ने? सबै मिलेर गरौँ न, सहप्रयोग गरौँ, अनि नै हुन्छ। चल्या चले नाइट सो मर्निङ सो चाहिँ प्राय फिल्ममा त्यति हुन्न क्या अरे, हुन्छ। डे सो मर्निङ सो बिदाको दिन त हुन्छ होला। फलानु खुलो भनिसकेपछि हलमा लाइन बसोस् न त, राम्रो छ। अथवा अनलाइनमा अब त के भयो र, कोठा कोठाबाटै बुकिङ गरे भइहाल्यो। त्यसैले यो क्षेत्रमा केही गर्न, यहाँ कुनै राजनीति छैन। तपाईँहरूलाई लाग्दो हो निकिता पौडेललाई राजनीति गरेर निकालिदियो, पर्न गएको त्यस्तो पर्न गयो त अब के गर्ने? ठिकै छ, त्यहाँ कुनै पूर्वाग्रहको कुरा छैन। अब खाली खाली छ अरे अहिले त यो, अब भरिन्छ नि अलि दिनमा, किनभने यो अविच्छिन्न उत्तराधिकार संस्था बन्यो। तपाईँहरूले जे मेहनत गर्नुभयो यसको निम्ति, यहीँ रहेर एकदम अगाडिको निकिता पौडेल समेतलाई धन्यवाद। नरेन्द्रको मात्रै कुरा होइन, आकाश अधिकारी त यसमा झन् आन्दोलन गरेर अनसन बस्न अहिले के केसी बस्या जस्तो मात्रै बाँकी थियो। केशव भट्टराई समेत हल बाँधेर तपाईँहरूले जुन आन्दोलन गर्नु, यस्तो कुरामा पो आन्दोलन गर्ने त भने अब हुँदै नहुने कुरामा आन्दोलन गरेर अनसन बसेर केही न केही परिणाम निकाल्ने कुरामा गर्नुपर्छ। त्यसो भए हुनाले अब हामी सबै मिलेर यो क्षेत्रमा जो लाग्नु भएको छ, जो लाग्दै आउनु भएको छ, जो लाग्ने प्रयासमा हुनुहुन्छ, यसलाई एउटा आकर्षणको क्षेत्र बनाउँ, विकर्षणको होइन, बदनामीको होइन। यहाँ लाग्दा मान्छेले गर्व फिल गरोस्, त्यो चाहिँ वातावरण बनाउन तपाईँहरू सबैको सहकार्य र मन्त्रालयको यसमा सम्पूर्ण समर्थन, साथ र सहयोग रहनेछ। आज बोलाउनु भयो यो कार्यक्रमको निम्ति। यो पनि पत्रकार साथीहरूले नखुलाउनु होला। अब अन्तका हलवालाहरू चाहिँ चुपचाप होइन, उहाँहरूलाई छुट होइन है, आजैदेखि झकझगाइदिनु होला। 2 महिना 3 महिना कति हुन्छ जान्छ नि टोली। अब फेरि मन्त्रालयको हल नाप्दै हिँड्छ, सिट नाप्दै हिँड्छ, पोजिसन नाप्दै हिँड्छ, त्यो काम गर्छ। त्यसले नै यो क्षेत्रलाई मर्यादित आर्थिक रूपमा नै इमान्दार हुनुपर्छ। हामी मन्त्री हुनासाथ भुँडी बढ्ने कुरा हुनु हुँदैन, काम छैन नि। त्यसैले सबै क्षेत्रमा लगानीको प्रतिफल सबैले पाउने गरी, त्यो सिँगार पटार गरिदिने पनि भोकै मर्ने, त्यसले त पुटी पनि पाउँदैन अरे, के भन्छ जे होस्, मलाई सबै नाम पनि थाहा छैन, तर म मन पराउँछु यो क्षेत्र, राम्रो होस् यो क्षेत्र, कल्याण होस् यस क्षेत्रको। धन्यवाद सबैलाई।